हामी नेपाली महिला दिदीबहिनीहरूको महान चाड हरितालिका तीजको सेरोफेरोमा रहेका छौँ। नेपाली महिला दिदीबहिनीहरूको विशेष पर्व हरितालिका तीज शिवजीको पूजा अर्चना गरेर मनाइने गरिन्छ। माता पार्वतीले शिव भगवानलाई भाद्र शुक्ल तृतीयाकै दिन अर्थात् हरितालिका तीजकै दिन निर्जल व्रत बसेर पति स्वरूप वरदान पाएका कारणले नै हरितालिका तीजका दिनलाई महिलाहरूले शिवजीको पूजा गर्दै राम्रो पति र पतिको दीर्घायुको कामना गर्ने गर्छन्। निर्जल कठोर तपस्याका बावजुद माता पार्वतीले हरितालिका तीजका दिन महादेवलाई पतिको रूपमा पाएको भन्ने धार्मिक मान्यता रहेको छ। तीजको एक दिन अगाडि दर खाई भोलिपल्ट व्रत बस्ने प्रचलन रहे पनि अहिले भने एक महिना अगाडिदेखि नै दर खाएर दरमा विभिन्न किसिमका दायित्व थप्दै गरेको पाइन्छ। हरितालिका तीजको दिन बिहानै उठेर स्नान आदि कर्म सकी शिवजीको मन्दिरमा गई पूजाआजा गरी बिहे गरेकाहरूले पतिको आयु लामो होस् भन्ने कामना सहित र बिहे नगरेकाहरूले राम्रो पति परमेश्वर पाऊँ भन्ने कामनाका साथ व्रत बस्ने गर्छन्। हरितालिका तीजको दिन काठमाडौँ सहित देशका विभिन्न स्थानमा रहेका शिवका मन्दिरहरूमा महिला दिदीबहिनीहरूको भिड हुने गर्छ। आजको हाम्रो रिपोर्टमा हामीले काठमाडौँ उपत्यका भित्रको शिवका मन्दिरहरू र आसपासका मन्दिरहरूको बारेमा जानकारी दिनेछौँ। अर्थात् काठमाडौँ उपत्यकामा भएका चर्चित 10 शिव मन्दिरहरू आजको हाम्रो रिपोर्टको विषय हो। हेर्नुहोस् काठमाडौँका चर्चित 10 शिव मन्दिरहरू। पशुपतिनाथ नेपालकै सबैभन्दा ठुलो शिवको मन्दिर र आस्थाको केन्द्र हो पशुपतिनाथ मन्दिर। नेपालका आन्तरिक पर्यटक मात्र नभएर विदेशी पर्यटकहरूको पनि यहाँ घुइँचो लाग्ने गर्छ। यहाँ दिन प्रतिदिन हजारौंको संख्यामा दर्शनार्थीहरूको भिड हुने गर्छ। अझ शिवरात्रि, बाला चतुर्दशी, साउनको सोमबार र तीज जस्ता चाडपर्वहरूमा त दर्शन गर्नेहरूको टाढैबाट लाइन देखिन्छ। विश्वको एकमात्र मुखलिङ्गको रूपमा दर्शन गर्न पाइने पशुपतिनाथमा यस्ता विभिन्न चाडपर्वहरूमा दर्शनार्थीहरूको घुइँचो लाग्नु भनेको स्वाभाविक पनि हो। यदि केही गरी यहाँहरू हरितालिका तीजको दिन पशुपतिनाथ मन्दिर जाँदै हुनुहुन्छ भने गौशालाको बस पार्क, मित्र पार्क, पिङ्गला स्थान र गुहेश्वरीबाट जाँदा सहज हुन सक्छ। कैलाशनाथ शिव मन्दिर साङ्गा। विश्वकै सबैभन्दा अग्लो शिवको मूर्ति भएको कैलाशनाथ शिव मन्दिर काभ्रे पलाञ्चोक र भक्तपुर जिल्लाको बोर्डरमा पर्छ, अर्थात् साङ्गामा अवस्थित छ। भगवान शिवको मूर्तिको पूजा हुँदैन, यो यथार्थ हो। तर त्यहाँ शिवको मूर्ति मात्र छ भनेर सोच्नु भएको छ भने यहाँलाई भनिदिउँ, यहाँहरू मन ढुक्क भएर साङ्गा जान सक्नुहुन्छ। मूर्ति नजिकै रहेको कैलाशनाथ मन्दिरमा शिवजीको पूजा गरेर मनोकामना पूरा गर्न सक्नुहुन्छ। डोलेश्वर भक्तपुरबाट दक्षिण पूर्व दिशामा अवस्थित सिपाडोल गाउँमा रहेको डोलेश्वर महादेवको मन्दिर धार्मिक मान्यताका अनुसार इतिहास बोकेको मन्दिर हो, जसलाई केदारनाथको शिर भनेर पनि भन्ने गरिन्छ। वर्षमा धेरै भक्तालुहरू यस मन्दिरमा गएर दर्शन गर्दै आआफ्नो मनोकांक्षित फल माग्ने गर्छन्। धार्मिक तथा ऐतिहासिक दृष्टिकोणका हिसाबले पनि डोलेश्वर मन्दिरलाई चिनिने गरिन्छ। चाडपर्वका साथसाथै अन्य दिनहरूमा पनि भक्तजनहरूको यहाँ भिड लाग्ने गर्छ। भालेश्वर महादेव, चन्द्रगिरी।
चन्द्रागिरी नगरपालिकामा अवस्थित यस भालेश्वर महादेव मन्दिर पर्यटकीय हिसाबले परिचित छ। काठमाडौँको सबैभन्दा अग्लो स्थानमा रहेको भालेश्वर मन्दिर 2551 मिटरको उचाइमा रहेको छ। सृष्टिको निर्माण भएदेखि नै भक्तहरूको मनोकांक्षा पूरा गराउने भोलेनाथ भालेश्वरको मन्दिर यहाँ निर्माण गरिएको हो। मन्दिर केही वर्ष अगाडि मात्र निर्माण भए पनि त्यहाँ गएर मनमा लागेको कुरा भाकल गरे मनोकांक्षा पूरा हुने जनविश्वास रहेको छ। कोटेश्वर महादेव, कोटेश्वर। काठमाडौँको कोटेश्वर नगरीमा रहेको कोटेश्वर शिव मन्दिर उपत्यकाको पुरानो मन्दिर मानिन्छ। यसै मन्दिरको नामबाट कोटेश्वर नगरीको नामाकरण भएको हो भन्ने पनि जनविश्वास रहेको छ। तीज लगायत अन्य वैभव परम्पराका कार्यक्रममा पनि यस मन्दिरमा भक्तजनहरूको भिड हुने गर्छ। कोटेश्वर, तिनकुने, बानेश्वर र भक्तपुरका भक्तजनहरूको यस मन्दिरमा निकै भिड लाग्ने गर्छ। सानो पशुपति, बसन्तपुर। पशुपति त यहाँहरूले धेरै जान्नुभएको हुन सक्छ, तर सानो पशुपति पनि छ भन्ने कुरा प्रायलाई थाहा नहुन सक्छ। पशुपतिको नाम, महिमा र आस्था जति छ त्यति नै आस्था बसन्तपुरमा रहेको सानो पशुपतिनाथको मन्दिरमा स्थानीयहरूले गर्ने गर्छन्। हामीले सानो पशुपतिको बारेमा कमै सुनेका छौँ होला। यही मन्दिरमा जाने भक्तजनहरू ठुलो पशुपतिको मन्दिरकै जति सानो पशुपतिनाथलाई श्रद्धा र आस्था राख्ने गर्छन्। यस मन्दिरमा पनि प्रतिदिन अरू मन्दिरकै समान भक्तजनहरूको चाप हुने गर्छ। गोकर्णेश्वर, गोकर्ण। काठमाडौँको गोकर्णमा अवस्थित गोकर्णेश्वर महादेवको मन्दिर प्राचीन शिवको मन्दिर हो। 1582 सालमा स्थापना भएको गोकर्णेश्वर शिव मन्दिर गोकर्णेश्वर नगरपालिकामा अवस्थित छ। भगवान शिवको प्राचीन एवं आस्थाको केन्द्रको रूपमा रहेको गोकर्णेश्वरमा विशेष कुशे औँसीका दिन पितृलाई उद्धार गर्न श्राद्ध अर्थात् पितृकर्महरू गरिने गरिन्छ। साथै तीज, साउने सोमबार, शिवरात्रि र बाला चतुर्दशीमा त भक्तजनहरूको भिड नै भइहाल्छ। गोकर्णेश्वर मन्दिरलाई शान्ति क्षेत्रको रूपमा पनि चिनिने गरिन्छ। किरातेश्वर, गौरीघाटको छेउमा। पशुपति मन्दिर नजिकै रहेको किरातेश्वर शिवको मन्दिर गौरीघाट छेउमै रहेको छ। विभिन्न ऐतिहासिक एवं धार्मिक दृष्टिकोणका हिसाबले पनि यस मन्दिरमा धेरै भिड हुने गर्छ। माता पार्वतीको परीक्षा लिन किराँत रूपमा परिवर्तन भएका महादेवलाई पार्वतीले चिनेर उक्त स्वरूपमै पार्वतीले शिवजीको स्थापना गरी पूजा गर्न थालिएको भन्ने पनि पुराणहरूमा व्याख्या गरेको पाइन्छ। ज्ञानेश्वर महादेव, ज्ञानेश्वर। काठमाडौँको ज्ञानेश्वरमा अवस्थित यस महादेव मन्दिर उपत्यकाको एक प्राचीन मन्दिर भनेर मानिने गरिन्छ। विशेषतः साउने सोमबार, महाशिवरात्रि, हरितालिका तीज जस्ता विशेष दिनहरूमा यस मन्दिरमा पनि भिड लाग्ने गर्छ। हरितालिका तीजका दिन त झनै यस मन्दिरमा पूजा गर्न महिला दिदीबहिनीहरूको भिड निकै नै हुने गर्छ। यस मन्दिरमा ज्ञानेश्वर, मैतीदेवी, सानो गौचरण लगायत आसपासका महिला दिदीबहिनीहरूको भिड लाग्ने गर्छ। आशापुरेश्वर, काभ्रे। काभ्रे जिल्लामा रहेको आशापुरेश्वर महादेवको मन्दिरमा भक्तजनहरूको घुइँचो हुने गर्छ। अरू बेलामा अलि टाढै भएर मानिसहरू कम जाने गरे पनि विशेष पर्वमा भने यस मन्दिरमा टेकी नसक्नुको भिड लाग्ने गर्छ। साङ्गा भन्दा पनि माथि रहेको उक्त मन्दिरमा आशा बोकेर जाने भक्तजनहरूले मागेको वर प्राप्त हुने जनविश्वास रहेको छ। मनको आकांक्षा पूरा हुने आशाकै कारण आशापुरेश्वरमा जाने भक्तजनहरू धेरै नै हुने गर्छन्।
केन्द्रबिन्दु टिभीलाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा भएको बेल आइकनलाई पनि यहाँहरूले क्लिक गर्न नबिर्सिनुहोला।